आशा गर्छु सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पावर पोइन्ट पठाउँदैछु एकछिन, बिर्सेछु। लिडर ज्याको पावर पोइन्ट आउँदैछ है, तपाईँको टेक्स्ट मेसेजमा हेर्नुहोस् है। Praise the Lord, hallelujah. हामीले हाम्रो परमेश्वरलाई भजन स्तुति गाएर हाम्रो कमाइहरूबाट दशांश भेटी अर्पण गरेर उहाँलाई महिमा दिएका छौँ अनि हाम्रो मुखहरूबाट परमेश्वरको प्रशंसा जय जयकार गरेका छौँ। र अब समय भएछ उहाँको प्रवचन सुन्ने। अनि मैले अस्ति पनि परमेश्वरले अगुवाई गर्नुभएको थियो, जुन एउटा हेडलाइन छोडेको थिएँ, सायद तपाईँलाई थाहा हुनुपर्छ। त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ र उहाँको सेवाको निम्ति हामी तयारी हुनेछौँ। हालेलुया। हामीले क्रिसमस आयो भन्दा भन्दै क्रिसमस पनि गयो 2025। अब आजको यो लास्ट डे, अघि महिमाले मेन्सन गरिरहनु भएको थियो। अनि अब फेरि 25 1 2 2 5 2 0 2 5 आउँदैन। अब धेरै अब यो सकिनुपर्छ सम्बत फेरि जिरो हुनलाई। त्यसैले आजको दिन धेरै महत्त्वपूर्ण छ 25मा। मलाई परमेश्वरले अस्ति धेरै अगाडि धेरै प्रवचन त हाम्रो सबै बाइबलमा सबै प्रवचन छ, जुन पनि निकालेर हामीले गर्दा हुन्छ। तर पनि यसपालि मैले अस्ति तपाईँलाई सर्ट मेसेज दिएको थिएँ रिभ्यू भन्ने कुरालाई। आजको टपिक छ, माथि मिलाउँदै हुन्छ होला लिडर ज्याकुबले, review your own self and follow up to the great commission of God भनेर छ। आफ्नो समीक्षा, नेपालीमा आफ्नो समीक्षा गर्नुहोस् र परमेश्वरको महान आज्ञाको पालन गर्नुहोस् भन्ने विषयमा छ। मैले तपाईँलाई सोधेँ रिभ्यूको विषयमा तपाईँले धेरै डेफिनेसन दिनुहुन्छ। मोबाइल खोलेर गुगललाई सर्च नगर्नुहोस्, तपाईँको आफ्नो दिमागलाई, एआईको दिमागलाई प्रयोग नगर्नुहोस्। मैले अहिलेसम्म एआईको धेरै चर्चा गर्नु छ, हाम्रो गोलेज्यूले यहाँ धेरै छ फङ्सनहरू एआईको विषयमा। युनाइटेड स्टेट गभर्मेन्ट र चाइनाले पहिला निकालेको, अहिले युनाइटेड स्टेटले गभर्मेन्ट निकालेको, उनीहरूको पुरै एउटा हार्डवेयर चिपलाई धेरै महँगो पर्दो रहेछ। मैले न्युज सुनिरहेको थिएँ। मैले एआई इङ्ग्लिसलाई मैले कहिले पनि तपाईँलाई म्यासेज लेख्दा प्रयोग गर्दिनँ, मैले जानी नजानी म आफै नै प्र्याक्टिस गर्छु। यदि तपाईँले त्यसरी प्रयोग गर्नुहुन्छ भने तपाईँको इङ्ग्लिस चाहिँ बिस्तारै सुस्त भएर जान्छ, तपाईँको आफ्नो आइडियाहरू सकिन्छ, किनकि उसले लेखिदिन्छ नि त, अर्काले गरिदिन्छ। अर्काले गरेको कुराले कहिले पनि आफूलाई हुँदैन। म एउटा मेरो उदाहरण दिन्छु। 2011मा आउँदाखेरि सुरुमा पढ्नु त भुटानमा पढेको, 20 वर्ष 25 वर्ष क्याम्पमा बस्दा सबै जिरो भयो, त्यो अलिअलि पढेको पनि युजलेस भयो। अनि यहाँ आएपछि हस्पिटल जाँदाखेरि इन्टरप्रेट हाम्रो सानो भाइ यहाँ हुनुहुन्छ, मेरो कान्छो सालो म्यान, उहाँले इन्टरप्रेट गर्नुभयो। अनि उनीहरूको कुरा बुझ्दिनँ त, भन्नु त आउँछ, मैले भनेको नि उनीहरूले बुझ्दैन। अनि भाइले गएर हेल्प गर्नुभयो। अनि मैले यस्तो सोचेँ, मैले कति दिन भाइलाई दुःख दिनु होला, भाइ काममा जानुहुन्छ, म आफैले गर्नुपर्छ यो काम त। त्यहाँदेखि म आफैले सेल्फ गर्न थालेँ। बुझ्नुभयो नि? मैले भन्न खोजेको चाहिँ आफूले गरियो भने सक्सेस हुने सम्भावना धेरै हुँदो रहेछ भन्ने कुरो मेरो आफ्नो जीवनमा अनुभव तपाईँहरूलाई सेयर गर्दैछु म। बुझ्नुभयो नि? सजिलो लागि छिटो लागि तपाईँले त्यस्तो गुगलबाट लेख्नुहुन्छ, त्यो पनि ठिकै छ, तर जुन हाम्रो आइडियाहरू चाहिँ सकिएर जान्छ। मैले मेरो विचार, मैले अस्ति कोसँग कुरा गर्दै थिएँ, म कहिले पनि त्यसलाई एआईलाई चलाउँदिनँ, म आफ्नै हिसाबले लेख्छु भन्नुपर्ने। आजको विषय छ रिभ्यू अन, हामीले आफूलाई रिभ्यू गर्ने। रिभ्यूको डेफिनेसन गुगल सर्च नगर्नुहोस् तपाईँहरूले, गुगल सर्च गर्नु तपाईँको आइडियाले भन्नुहोस्। रिभ्यू भनेको के हो? मोबाइल हेरेर सर्च गरेर नभन्नुहोस्। मैले अघि एआईको भनिसकेँ, मलाई हेरेर भन्नुहोस् रिभ्यू भनेको के हो? That's right. Review भनेको एकजना छेउको साथीले मात्रै ताली बजाइदिन्छ।
अरू पनि धेरै त्यसको प्राविधिक शब्दहरू छ। रिभ्यू भनेको एउटा उदाहरण दिन्छु म, उहाँले सर्टमा भन्नुभयो आफूले गरेको कामलाई फर्केर हेर्नु। एउटा उदाहरण दिन्छु म, कुनै पनि तपाईँले एप्लिकेसन लेख्दै हुनुहुन्छ, पठाउनु पर्ने भयो एप्लिकेसन लेख्दै गएपछि तपाईँले कम्प्लिट गर्नुहुन्छ। सुन्नुहोस् है, यहाँ मैले भन्दैछु, यो चाहिँ वचनको सान्दर्भिक मैले ल्याएको छु नि उदाहरण। एप्लिकेसन तपाईँको कम्प्लिट भयो, अब तपाईँले बिफोर सबमिट तपाईँले एकचोटि हेर्नुहुन्छ, रिभ्यू, त्यसलाई रिभ्यू भन्छ। फर्केर हेर्नुहुन्छ सबै, काहीँ मिस्टेक भयो कि, काहीँ थप्नुपर्ने छ कि के छ कि भनेर तपाईँले टोटली हेरेपछि आफूलाई सच्याउनुहुन्छ। त्यहाँदेखि त्यो एप्लिकेसनलाई तपाईँले सच्याउनुहुन्छ, करेक्सन गर्नुहुन्छ, काहीँ छ काहीँ छुट्यो भने तपाईँले त्यसलाई थप्नुहुन्छ। अनि after then submit the application, त्यसलाई भन्छ रिभ्यू। आज त्यही विषयमा नै मैले भन्दैछु, आफूलाई रिभ्यू गर्ने कुराहरू। हामीले अब फर्केर हेर्छौँ विगतका दिनहरूलाई, 25लाई हेर्छौँ, 24लाई हेर्छौँ, विश्वास गरेदेखि यहाँसम्मलाई विचार मूल्याङ्कन गर्नुहोस्। रिभ्यू भनेको यो नै हो कि परमेश्वरमा आफूले समर्पण गर्नुभन्दा अगाडि, सब्मिट गर्नुभन्दा अगाडि हामी आफैले जाँच्छौँ, आफैले जाँच्नुपर्छ। रिभ्यू भनेको त्यो कुरा हो। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो भने यता हेर्नुहोस् मलाई, गुगल पनि नहेर्नुहोस्, बाइबल पनि नहेर्नुहोस्, लेक्चर सुन्नुहोस् पहिला, लेक्चर सुन्नुहोस्। जहिले पनि लेक्चर सुन्नुपर्छ, किनकि भन्न खोजेको कुरा के छ त्यो कुरालाई एकदमै डेफिनेसन दिइरहेको हुन्छ लेक्चरले चाहिँ, त्यो कुरालाई जनाइरहेको हुन्छ। त्यसैले रिभ्यू भनेको हामीले परमेश्वरलाई अगाडि सुम्पिनुभन्दा अगाडि हामीले गरेको कार्यहरूलाई हेरेर सच्याएर सब्मिट गर्छौँ, परमेश्वरमा अगाडि जान्छौँ हामीहरू। आज त्यही कुरा नै छ। 25मा, 24मा, 23, 22, 21 पुरै पछाडि दिन हामीले कसरी गरायौँ, तर आज हामी अन्तिम लास्ट विक यो 2025 हामीले रिभ्यू गरौँ। अब रिभ्यूले के गर्छ, मैले कति गल्ती गरेँ, कति ठाउँ भुल गरेँ, त्यसलाई अब करेक्सन गर्ने कुराहरू आउँछ। बुझ्नुभयो नि? यहाँ नेपालीमा चाहिँ रिभ्यूलाई समीक्षा गर्ने भनेको छ, फर्केर हेरेर त्यो सबै केलाउने, त्यसलाई कहाँ के भयो भएन, मैले के गरेँ गरिनँ भन्ने कुरा। तपाईँ र मैले कति परमेश्वरको आज्ञालाई पुरा गऱ्यौँ त, पुरा गरिरहेर आएको छौँ कि छैनौँ? कति हामीले परमेश्वरको आज्ञालाई भङ्ग गऱ्यौँ? अब भङ्ग गरेको छौँ भने त्यहाँ सच्याउने ठाउँ आएको छ। आज फाइनल डे भनौँ, हप्ता डे त अब थर्सडे वेनेसडे नाइट हुन्छ, तर बिफोर we preparing हामी अगाडि नै तयारी हुनेछौँ। आजको सर्मनले, आजको प्रवचनले हामी अगाडि नै प्रिपेयर हुने कुराहरू परमेश्वरले भन्नुहुन्छ। अब अघि प्रार्थना गर्दै जाँदा मलाई परमेश्वरको अभिषेक एउटा एक प्रकारको आइरहेको थियो। परमेश्वरको कामलाई कसैले पनि रोक्नु छेक्नु सक्दैन। परमेश्वरले गड वर्सिप चर्च फ्यामिली भन्दै हुन्छ, परमेश्वरले तपाईँ हाम्रो जीवनबाट नयाँ काम गर्नुहुन्छ। अब परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ तपाईँ हाम्रो सबैको जीवनबाट, तर हामीले प्रोसेसिङ गर्नुपर्छ आफूलाई नै। यदि परमेश्वरले नयाँ काम गर्दै हुन्छ भनेर तपाईँ बस्नु भने तपाईँ हाम्रो जीवनबाट केही पनि हुँदैन। तर हामीले आफूलाई प्रोसेसिङ गर्नुपर्छ, अगाडि लानुपर्छ, प्रोसेसमा लानुपर्छ, त्यो कार्यक्षेत्रमा लानुपर्छ। अनि मात्रै परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ, नयाँ काम गर्नुहुन्छ, अचम्म काम गर्नुहुन्छ। काम गर्नुहुन्छ भन्दै बसेर प्रार्थना गरेर बाइबल पढेर मात्रै पनि हुँदैन, हामीले अगाडि बढ्नुपर्छ, प्रोसेस गर्नुपर्छ। अब कुन कुरामा चाहिँ अब तपाईँ तयारी हुँदै हुनुहुन्छ त? अब तपाईँ गस्पलमा परमेश्वरको सुसन्देश सुनाउन, तपाईँ चाहिँ फाइनेन्सियल सपोर्टमा, तपाईँ चाहिँ हौसला दिने, प्रार्थना गर्ने, रिसर्च गर्ने कुराहरूमा, कसरी आत्मा बचाउने, परमेश्वरको महान आज्ञालाई कसरी पुरा गर्ने, त्यो कुरामा परमेश्वरले हामी सबैसँग उपेक्षा गर्नुभएको छ। अनि त्यो काम गर्नुहुन्छ, तर हामी आफैले प्रोसेसिङ गर्नुपर्छ, पहिला आफूले थाल्नुपर्छ अनि गर्न थाल्नुहुन्छ। यदि थाल्नु भएन भने प्रार्थना प्रार्थनै छ, अध्ययन अध्ययनै छ, तर हामी अगाडि कदम बढाएन भने परमेश्वरले गर्नुहुन्न काम, किनकि हामी अगाडि बढ्नुपर्छ, तब साथ दिनुहुन्छ परमेश्वरले हामीलाई। Praise the Lord. यसै कारण हामी आफैले समीक्षा गर्ने, विगत वर्षहरूमा हामीले के गर्यौँ के गर्यौँ त परमेश्वरको काममा, सुसमाचार कतिजनालाई सुनायौँ, हामीले कति आत्मा बचायौँ, परमेश्वरको निम्ति हामीले कति मुठी खोल्यौँ, कति दशांशहरू दियौँ, कति हामीले लुट्यौँ। दशांश नदिई बस्ने कोही हुनुहुन्छ? That's review you right now. किनकि बाइबलले भन्छ, यो कुरा म तपाईँहरूलाई पछि भन्ने छु। बाइबलले भन्छ तिमीहरूले मलाई लुटेका छौ भन्ने कुरो। रिभ्यू गर्नुहोस्, फर्केर हेर्नुहोस्। My duty is correction to everyone, teaching to everyone which is truth, word of God. जे कुरा छ सत्य साँचो, त्यो मेरो सिकाउने काम हो। तपाईँले चाहे मलाई इन्कार गर्नुहोस्, चाहे गाली गर्नुहोस् आफ्नो मनबाट, यहाँ यो चर्चमा हुँदैन अब भन्नुहोस्, यो पास्टर ठिक छैन भन्नु, जे भन्नुहोस्, तर मेरो भनेको टिचिङ, मैले जे छ त्यो कुरा भन्नै पर्छ। त्यसैले रिभ्यू गर्ने कुरामा अब तपाईँ आफ्नो मनमा रिभ्यू गर्दै हुनुहुन्छ होला पक्कै पनि, God, I something mixing last time, now I am repent. रिभ्यूले पश्चातापमा ल्याउँछ, आफूलाई सच्याउँछ, करेक्सन गर्छ। मैले जे गल्ती गरेँ त्यो कुरालाई साँचो ठाउँमा ल्याउँछ रिभ्यूले। अघि मैले एउटा उदाहरण दिएँ नि एप्लिकेसन समिटमा, जब हामी रिभ्यू गर्छौँ, रिपेन्ट गर्छौँ, पश्चाताप गर्छौँ, प्रभुको अगाडि हामी जान्छौँ, तब परमेश्वरले तपाईँ हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। यो मेरो टोटली एकदमै अनुभव छ, बुझ्नुभयो नि। जब हामी परमेश्वरसँग तर्किन्छौँ, आज्ञा भङ्ग गर्छौँ, हामी मान्छेको उपस्थिति मण्डलीमा मात्रै उपस्थित हुन्छौँ, परमेश्वरको उपस्थितिबाट हामी टाढिरहेका हुन्छौँ, टाढा हुन्छौँ। त्यसैले रिभ्यू गर्ने कुरामा यहाँनिर भजनसंग्रह अनि पावलले अनि व्यवस्थामा लेखेको कुराहरूलाई हामी यहाँ हेर्नेछौँ आज। यो मैले डेफिनेसन भने, डेफिनेसनको साथसाथै यो रिभ्यूको चाहिँ आफूलाई जाँच भन्ने कुरा पनि छ, अनि तुलना गर अरूसँग भन्ने कुरा पनि छ, यो प्राविधिक शब्दहरू होइन, अनि आफूलाई निर्दोष राख भन्ने कुराहरू पनि छ। यो प्राविधिक शब्दहरूमा धेरै कुराहरू आउँछ। त्यसैले हामीले 2025 मा के गऱ्यौँ के गऱ्यौँ न, म आफैलाई पनि रिभ्यू गरिरहेको छु। मैले भनिरहेको थिएँ हिजो अस्ति म रोएर प्रभुसँग, गड मैले केही गर्नु सकेको छुइनँ, but I have continue planning. म यस प्लानिङमा म कन्टिन्यू प्रोसेसमा छु, म अब गर्नेछु, किनकि परमेश्वर त्यही कुरा चाहनुहुन्छ। अनि तपाईँ हामीबाट धेरै मानिसहरूलाई सेभ गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। थाहा छ नि, बचाउ कार्य उहाँ हामीले फिजिकल रूपमा हेऱ्यो भने आपतकालीनमा बचाउ कार्य आउँदाखेरि मानिसहरूले कति स्याबासी दिन्छन्, कति धन्यवादी हुन्छन्। त्यस्तै नै परमेश्वरमा हामीले हाम्रा मित्रहरूलाई, हाम्रा साथीभाइलाई हामीले बचाउने कार्यहरू, कामहरू हामी अगाडि बढाउँछौँ। तपाईँले बाइबल खोल्न सक्नुहुन्छ। मलाई लाग्छ पावर पनि आइपुगेन कि बनिँदैछ, ए माथि देखाइदिन सक्नुहुन्छ। मलाई अस्ति यो अलिकति कफ खोकीले अलिक गाह्रो भइरहेछ, सरी। भजनसंग्रह 26:1 र 2 मा हे परमप्रभु म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाईकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। यहाँनिर भजनकारले दाउदले भन्छन् कि मलाई जाँच्नुहोस्, मलाई टेस्ट गर्नुहोस्। मैले चाहिँ सकेसम्म परमेश्वरमा एकदमै निर्दोष जीवन, पवित्र जीवन, विश्वासयोग्य जीवन, भययोग्य भएर म जिरहेको छु। मलाई प्रमाणित गर्नुहोस्, मलाई रिभ्यू गर्नुहोस् भन्दै हुन्छ भनेर। प्रमाणित भनेको रिभ्यू, करेक्सन। अब मलाई त्यहाँनिर चाहिँ तपाईँले चेक गर्नुहोस्, चेकलिस्ट गरिन्छ नि होइन, यो ठिक छ, यो ठिक छ, यो ठिक छ भनेर मलाई त्यो गर्नुहोस्। यहाँ त्यही भन्दैछन्, किनकि मैले निर्दोष जीवन बिताएको छु, कदापि पनि नडगमगाईकन मैले परमप्रभुमा भरोसा राखेको छु।
अर्कोतिर मन यताउता तलमाथि नपारिकन मैले परमेश्वरमा राखेको छु। मलाई जाँच्नुहोस् भन्छ, मलाई हेर्नुहोस्। अब तपाईँले चाहिँ त्यहाँनिर चाहिँ टेस्ट गर्नुहोस्, रिभ्यू गर्नुहोस्, मेरो कस्तो छ त जीवन, अनि र मेरो पारख गर्नुहोस्, मलाई पारख अलिकति हित पनि गर्नुहोस्, मलाई अलिकति कठिनाइसँगले मेरो जाँच गर्नुहोस् र मेरो मन र हृदय जाँच्नुहोस्, मेरो सारा सर्वङ्ग सबै कुरा जाँच्नुहोस्। मैले बा छली विचारहरू राखेर म गरिरहेको छु कि हृदय मेरो मनहरूलाई पनि तपाईँले जाँच्नुहोस् भनेर चाहिँ यहाँनिर वचनमा उल्लेख गरिएको छ। अब यहाँबाट हामी के बुझ्छौँ भने जब परमेश्वरको अगाडि जानलाई, आफूलाई सुम्पिनलाई चाहिँ यो कुराहरू, यो निम्न कुराहरू हाम्रो जीवनमा हुनुपर्छ भन्ने विशेष गरेर यहाँ परमेश्वरको प्रवचनबाट हामी पाउँछौँ। हामीले विगत दिनहरूमा, वर्षहरूमा, समयहरूमा जे जस्तो भए तापनि तर अबदेखि परमेश्वरको सजेसन तपाईँ हामीलाई आज आएको छ, यहाँ आएको छ। अब त्यो अनुसार हामीले अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। हालेलुया। यो एकदमै टिचिङ हो। मलाई लाग्छ तपाईँले धेरै अध्ययन गर्नुभएको छ, धेरै पटक यो बाइबल पढ्नुभयो होला, तर आफूलाई हामीले रिभ्यू गर्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ। मैले कतिवटा कुरा गरेँ गरिनँ, बा त्यो कुरालाई छुट्याएँ, बा देखिनँ, भुलिएँ, के गरेँ, अब हो त्यो कुरालाई यहाँ अगाडि आउँदछ। यसैले यो 2025 मा यो आजको अन्तिम हप्तामा हामी सबैजना मिलेर हामीले यो निम्न कुराहरूलाई, यो उल्लेखित कुराहरूलाई हामी अगाडि ल्याउनेछौँ कि जाँच्नुहोस्, रिभ्यू गर्नुहोस्। मलाई कतिचोटि प्यारेन्टले घरमा आफ्नो छोरा छोरी, ज्वाइँ, छोरा बुहारी, फ्यामिलीहरूलाई हामी रिभ्यू गर्छौँ, ऊ कस्तो छ, कस्तो ढाँचामा गर्दैछ, ठिक छ छैन भन्ने हामी आमा बाबुले याद गरिरहेका हुन्छौँ, होइन? अनि छैन भने यस्तो है भन्ने कुरा सल्लाहहरू दिन्छौँ, उनीहरूलाई सुझावहरू दिन्छौँ। अनि उनीहरूले पनि आफूलाई महसुस गर्छन्, मैले ठिक गरेको छुइनँ कि घरमा के हुँदैछ भन्ने कुरालाई महसुस गर्छन्। त्यस्तै नै परमेश्वरमा मैले फेरि पनि म उदाहरण दिन चाहन्छु। हाम्रो जीवन परमेश्वरमा सुम्पिएका छौँ, तर हामीले कति ठाउँ बा मिस्टेक गरेर छोडेर चाहिँ हामीले सब्मिट गर्न खोजिरहेका छौँ, आफ्नो जीवनलाई सब्मिट गरेका छौँ। जुन कुरा चाहिँ लेख्नुपर्ने ठाउँमा अनि हामीले छुट्यायौँ भने के हुन्छ, सब्मिट गर्दा इरोर हुन्छ। मैले हाम्रो सबैलाई यहाँ अब इलेक्ट्रोनिक जब एप्लिकेसन छ, इलेक्ट्रोनिक जब एप्लिकेसनमा कुनै पनि ठाउँमा हामीले के अलिकति छुट्यायौँ भने माथि रेड इङ्कमा यस्तो बक्समा इरोर समथिङ मिक्सिङ भनेर आउँछ। तिमीले केही कुरा गर्यौ, तिम्रो सब्मिट भएन एप्लिकेसन भन्छ। हामीले ह्यान्ड राइटिङमा पेपर वर्क गऱ्यौँ भने पनि भरे बसहरूले उनीहरूले समीक्षा गर्छ, हेर्छ, यो something missing, can you do that भन्छ उनीहरूले, किन यो गर्छ, यहाँ छुटेछ भन्छ, किनकि त्यो अधुरो हुन्छ। त्यस्तै नै तपाईँ र म पनि वर्षौँदेखि हामी चर्च आइरहेका छौँ, परमेश्वरको सेवा भजन स्तुति गाइरहेका छौँ। हामी समथिङ हामीले केही बा भुलेका छौँ कि कतै केही गर्नदेखि हामी चुकिरहेका छौँ कि त्यो कुरालाई आज फाइनल डेमा परमेश्वर हामीसँग कुरा गर्दै हुनुहुन्छ। अब यस्तो छ भने चाहिँ हामीले इरोर हुनुभन्दा अगाडि हामीले सच्याउनु पर्यो। त्यहाँनिर चाहिँ तपाईँ हाम्रो जीवनमा हामीले के गरिरहेका थियौँ, अब के गर्ने हो त, अब कसरी हामी क्विक सब्मिट गर्न सक्छौँ त भन्दा चाहिँ त्यो फिल इन the ब्ल्याङ्कलाई हामीले त्यहाँ फिलअप गर्नु पर्यो, त्यहाँनिर हामीले लेख्नु पर्यो। सबैजना बुझ्दै हुन्छ दाजुभाइहरू, जवान भाइहरू सबैजना बुझ्दै हुन्छ नि। त्यसले गर्दा अनि मात्रै सब्मिट हुन्छ। मैले एउटा सिम्पल उदाहरण मैले बुझाउन सकेसम्म बुझाउन खोजेको छु। यहाँ पावलले दोस्रो कोरिन्थीको मण्डलीलाई के भन्नुहुन्छ, दोस्रो पत्रमा कोरिन्थीको मण्डलीलाई पनि, दोस्रो कोरिन्थी होइन, दोस्रो कोरिन्थीको पुस्तकमा कोरिन्थीहरूलाई के भन्नुहुन्छ भने, तिमीहरू विश्वासमा दह्रिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर भनेको। अब समीक्षा गर भन्छन् कोरिन्थीको मण्डलीलाई पावलले, समीक्षा गर आफूलाई, तिमी चाहिँ आफैमा मात्रै थाहा हुन्छ। जस्तै एउटा उदाहरण भनौँ, हामी सबै चर्च फ्यामिली छौँ, मेरो श्रीमती हुनुहुन्छ, मेरो छोरा बुहारी, मेरो छोरी ज्वाइँ, मेरो छोरी, दुईजना नाता नातिना, तिनजना। अनि मैले मेरो वाइफको, मेरो छोराको, छोरीको, बुहारीको, ज्वाइँको सबै कुरा त म जान्नु सक्दिनँ, किनकि भित्र के छ त्यो कुरा म जान्नु सक्दिनँ। कहिलेकाहीँ पवित्र आत्माले भन्नु प्रार्थनामा त्यो छुट्टै कुरा हो, तर म जान्दिनँ। अनि मेरो विषयमा पनि मेरो फ्यामिलीले अनि तपाईँहरू सबै मण्डलीले भित्रीको कुराहरू त बुझ्न धेरै गाह्रो हुन्छ, मैले बताएँ भने मात्रै हो, जान्न सकिँदैन। तर कसले जान्दछ त्यो कुरा? दुईटा व्यक्तिले जान्दछन्, एउटा सर्वशक्तिमान परमेश्वरले, एउटा म आफैले जान्दछु। एउटा तपाईँले जान्नुहुन्छ अनि एउटा परमेश्वरले जान्नुहुन्छ, प्रभुले जान्नुहुन्छ, अरू कसैले जान्न सकिँदैन कति भित्री आन्तरिक कुराहरू। भने यहाँ पावलले कोरिन्थीको मण्डलीलाई त्यही कुरा भन्छन्, तिमीहरू विश्वासमा दह्रिला छौ कि छैनौ भने आफैलाई जाँचेर हेर भनेको छ। आफूलाई रिभ्यू गर, त्यहाँ आफूलाई चेक गर भन्दै हुन्छ। यहाँ चाहिँ कतिचोटि हामी यो सरल तरिकाले भनिदिन्छौँ अनि हामी ल वचन सकियो भन्छौँ नि, तर यहाँ आफूलाई रिभ्यू गर, आफूलाई चेक गर त त्यहाँनिर चाहिँ कस्तो हुनुहुन्छ भन्नुहुन्छ। आफैलाई जाँच्न, आफैलाई जाँच, जाँचमा असफल भएन भने त भनेको छ यहाँनिर। भनौँ असफल भनेको असफल भएन भनी भनेको छ यहाँनिर चाहिँ। भनेपछि तपाईँले अर्डर बाई अर्डर ठिक ठिक गर्दै हुनुहुन्छ भने चाहिँ भनेको यो कुरा बुझ्नुभयो नि। यदि असफल भएन भने, असफल भयो भने त सकियो, परमेश्वरदेखि ब्याकस्लाइड, परमेश्वरदेखि टाढा। असफल भएन भनेको चाहिँ तपाईँले ठिक ठिक अर्डरमा गर्दै हुनुहुन्छ भने चाहिँ ख्रीष्ट येशू तिमीमा हुनुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा हुनुपर्ने हो भनेर पावलले भन्नुहुन्छ कोरिन्थी मण्डलीलाई। किनकि आफैलाई जाँच्नु पर्यो, मेरो विषयमा अरूले जान्दैन, म जान्दछु र परमेश्वर जान्नुहुन्छ। अनि आफूलाई जाँचेर हेर, जाँच्न चाहिँ मैले असफल भयो भने, अब यहाँ सुन्नुहोस्, जाँच्न असफलको कुरालाई भएन भने भनेको छ, तर असफलकोलाई मात्रै मैले कुरा गरेँ। मैले चाहिँ जुन नगर्नुपर्ने कार्यहरू गरिरहेको छु, गलत ढङ्गले तरिकाले हिँडिरहेको छु र म आफूलाई जाँच्दिनँ, त्यसलाई भ्यालु नै गर्दिनँ, म वास्ता गर्दिनँ भने म के भएँ? असफल भएँ। म जाँच्नलाई आफूलाई असफल भएँ। त्यस्तो व्यक्ति कोही हुनुहुन्छ केटाहरू? कोही हुनुहुन्छ असफल भएको? ए जसी गरेर केही पनि छैन भन्ने कुराहरू त्यस्तो खालको। यहाँ के भन्नुहुन्छ नि, आफूलाई जाँच्न यदि तिमीहरू असफल भयो भने भनेको छ यहाँनिर। हेर्नुहोस् है, फेरि पनि म पढेर सुनाउँछु। तिमीहरू विश्वासमा दह्रिला छौ कि छैनौ भने आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँच्नमा असफल भएनौ भनी भनेपछि तपाईँले चाहिँ जहिले ठिक ठिक अर्डर गर्दै हुनुहुन्छ भन्ने कुरा हो यो चाहिँ। तपाईँ येशू ख्रीष्ट मसँग हुनुहुन्छ भन्ने कुरा पक्का प्रमाणित तपाईँसँग हुन्छ। तर आफूलाई जाँच्न तपाईँ चाहिँ असफल हुनुभएको छ। असफल भनेको तपाईँले चाहिँ लापरवाही, परमेश्वरको आज्ञालाई पालन गर्नुभएको छैन, जे मन लाग्यो त्यही गरिरहनु भएको छ, जुन परमेश्वरको प्रवचनले गर्नु हुँदैन भनेको कुरा तपाईँले गरिरहनु भएको छ, जुन गर्नुपर्छ भनेको कुरालाई तपाईँ वास्तै गर्नुहुन्न, त्यो चाहिँ तपाईँ हाम्रो असफल हो। अब असफल भयो भने चाहिँ अब के हुन्छ? सबै बर्बाद हुन्छ। अनि यहाँ चाहिँ असफल भएन भनी भनेको छ पावलले। अब त्यसको मतलब तपाईँहरूले ठिक ठिक अर्डरमा गर्नुभयो भने प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा पक्का तिमीले आफैमा थाहा पाउनेछौ भनेको। त्यो चाहिँ आफूलाई रिभ्यू गर्दाखेरि तिमीले रिभ्यू गर्यौ, आफूलाई जाँच्यौ भने चाहिँ परमेश्वर तिमीहरूसँग हुनुहुन्छ, किनकि जाँचेको छ, ठिक ठिक गरेको छ, अर्डर बाई अर्डर, त्यसैले परमेश्वर तिमीहरूसँग हुनुहुन्छ भन्ने कुरालाई पक्का गरेको छ। अब आजको यो फाइनल विकमा 2025 को डिसेम्बर लास्ट विकमा अब यो कार्यलाई हामीले अगाडि बढाउनु पर्यो। तपाईँले चिन्तन गर्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ, एभ्रिबडी? ए सबैजना यस्तो गर्नुहुन्छ त बर्बादै छ क्या? आमामामा, ठाडो भएर यस्तो गरेर हेर्नुहोस् न, अनि अलिकति जोसिलो तरिकाले गर्नुहोस्। यस्तो गऱ्यो भने त ठिक मान्दैन, त्यो त अब उसले त डाउन गरेको भन्छ, थाहा छ नि। अब यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। तपाईँ यदि चर्चमा आएर वचन सुन्नुहुन्न भने तपाईँलाई कडा लेखा लिनुहुन्छ परमेश्वरले। वचन सुनेर तपाईँले आफ्नो हाम्रो जीवनमा पालन गर्दैनौँ भने परमेश्वरले कडा लेखा लिनुहुन्छ। चाहे जोसुकै आएर प्रचार गर्छ यहाँनिर, चाहे सिम्पल व्यक्ति आएर परमेश्वरको सही वचन, पास्टरै चाहिँदैन, साधारण व्यक्तिहरू परमेश्वरको वचन सही तरिकाले यहाँ प्रचार गरे अथवा हामीले प्रचार गर्न दियौँ भने हामीले सुन्नुपर्छ परमेश्वर कसरी बोल्दै हुन्छ भन्ने कुराहरू। कतिचोटि यो प्रवचनमा म सबैलाई मैले अनुभव गरेको कुरालाई भन्छु, परमेश्वरको रेभुलेसनलाई ल्याउनुपर्छ। हामीले चाहिँ व्याख्या गर्ने तरिकाहरू हाम्रो फरक हुन्छ, तर परमेश्वरको रेभुलेसन उद्देश्य चाहिँ एउटै हुन्छ नि। फेरि सबैजना बुझ्दै हुन्छ नि, फरक रेभुलेसन चाहिँ हुँदैन, प्रकाश फरक हुँदैन, परमेश्वरको एउटा हुन्छ, तर हाम्रो भनाइ चाहिँ डिफ्रेन्ट हुन्छ, वर्डहरू एक्सनहरू हाम्रो डिफ्रेन्ट हुन्छ। त्यसैले भन्न खोजेको कुरा चाहिँ एउटै हुन्छ परमेश्वरले आफ्नो वचनबाट, फरक तरिकाले चाहिँ हुँदैन। एउटा वचनमा फेरि अर्को तरिकाले भन्न खोज्नु, हाम्रो शब्द फरक हुन्छ। मेरो अरू कसैले एल्डरले अगुवाले तपाईँहरूले बोल्नु भने हाम्रो शब्द फरक हुन्छ, शब्द चयनहरू फरक हुनसक्छ, तर परमेश्वरको उद्देश्य चाहिँ एउटै हुन्छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र परमेश्वरले के भन्दै हुन्छ यहाँ भने, कोरिन्थीको मण्डलीले पावलले भन्छन्, आफूलाई जाँच्न असफल भएन भने चाहिँ परमेश्वर हुनुहुन्छ। वर्षौँ हामीले चर्च धाएको कुरालाई यदि तपाईँ र हामी आफूलाई जाँचेर रिभ्यू नगरिकन ल्याङफ्याङको जीवन जिएर हिँड्दैछौँ भने चाहिँ अब परमेश्वर हामीसँग हुनुहुन्न भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र आजको यो अन्तिम हप्तामा हामी आफैले आफैलाई ठिकसँगले ल्याउनेछौँ। घटनाहरू धेरै ठाउँ छन्, मैले उदाहरण दिएँ भने जस्तै अयुबको जीवनमा, उहाँको जीवनमा कति धेरै सङ्घर्ष गर्नु पर्यो, तर जहिले पनि उसले आफूलाई जाँच्थे, परमेश्वर हे परमेश्वर म तपाईँको यसबाट म टाढा जानु सक्दिनँ। मित्रहरूले के के भने, वाइफले के के भन्नुभयो, अब त्यो धेरै गाह्रो पनि भयो होला टेक केयर गर्नलाई। तर पनि के भन्छन्, त्यो एकदम नाजुक अवस्था, दयनीय अवस्थामा पुग्दाखेरि पनि आफूलाई रिभ्यू गर्न उसले कहिले पनि पछि हटेनन् कि ठिक ठिक आफूलाई अर्डर बाई अर्डर गरे र परमेश्वरले फेरि टेक केयर गर्नुभयो। हालेलुया। धेरै उदाहरण छन्, हामीले अब्राहमको विषयमा, नुहाको विषयमा, जलप्रलयको विषयमा हेऱ्यौँ भने नुहाले आफ्नो 8जना फ्यामिलीलाई कसरी बचाउनु भयो भन्दा चाहिँ उहाँले जहिले आफूलाई रिभ्यू गर्नुहुन्थ्यो, परमेश्वरले जे कुरा भन्नुहुन्थ्यो आफ्नो फ्यामिलीलाई भन्नुहुन्थ्यो, ए यस्तो गर्नुपर्छ है भनेपछि यस्तो। अनि हाम्रो यो चर्च फ्यामिली त्यस्तै हो, परमेश्वरको यस्तो है वचन, परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको सुसन्देश सुनाउनुपर्छ, यस्तो भनेपछि हामीले त्यो कुरा जहिले पनि ध्यान दिनुपर्छ अनि वास्ता गर्नुपर्छ, किनकि त्यो परमेश्वरको, हाम्रो पर्सनल होइन, पास्टरको होइन, एल्डरबाको होइन, अगुवाज्यूको होइन, तपाईँ हाम्रो कसैको होइन, परमेश्वरको। तर हामीलाई जुन एउटा आज्ञा दिनुभएको छ, जुन काम गर्नको निम्ति, त्यो कुरालाई हामी अगाडि बढ्छौँ। भनेदेखि चाहिँ अब हामीले, मलाई लाग्छ मैले धेरै यो कुरा भन्नु पर्दैन, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुन्छ, हाम्रो मनको कुरालाई बुझ्नुहुन्छ, हाम्रो अवस्थालाई बुझ्नुहुन्छ, हाम्रो चाल चलनलाई बुझ्नुहुन्छ, हाम्रो विचारहरूलाई बुझ्नुहुन्छ, सबै जान्नुहुन्छ उहाँ, हामीले अरूको अगाडि हामी कसो गर्छौँ भनेर। तर जहिले पनि हामीले आफूलाई रिभ्यू गर्नु, आफूलाई नवीकरण गर्ने कुराहरू, परिवर्तन हुने कुराहरू। मेरो आफ्नो विषयमा भन्यो भने हामी सक्षम व्यक्ति त को थियौँ होला र संसारमा, होइन? कोही पनि छैन परमेश्वर बाहेक। जब उहाँले हामीलाई बोलाउनु भयो, उहाँमा हामीले बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, तब परमेश्वरले हामीलाई नयाँ रूप धारण दिनुभयो र हामी सिक्दै गयौँ, परमेश्वरको आज्ञालाई पालन गर्दै गयौँ र उहाँको सेवकाईमा परमेश्वरले बोलाउनु भयो तपाईँ हामी सबैलाई। यिनै कुराहरू हुन्। भनेपछि मैले भन्न खोजेको कुरा, म पनि एक समय बालक पनि थिएँ, प्रभुमा लर्न गर्दै थिएँ, तर भनेको कुरालाई अटेरी गरेर चाहिँ कहिले पनि गरिनँ लाइफमा। अगाडि छु वेदीमा, मेरो लाइफमा कहिले पनि सुनेको कुरालाई यसो गर्नुपर्छ भनेको कुरालाई कहिले पनि इन्कार गरेन मेरो लाइफमा। 30 वर्ष लगभग हुन आँट्यो, अब कहिले पनि गरिनँ। अलिक पछाडि गर्छु म, अहिले हुँदै गर्छ नि भन्ने शब्द कहिले पनि आएन। त्यसै कारण होला परमेश्वरले त्यतिखेर एउटा भूमिका जस्तै नै थियो, एकदमै साह्रै हेला गर्ने टाइम, त्यतिखेर परमेश्वरले सेवाको निम्ति बोलाउनु भएको रहेछ। अहिले मैले मूल्याङ्कन गर्दाखेरि, किनकि म आफूलाई जाँच्थेँ, धेरै स्टडी गर्थेँ, जवान थिएँ। अनि म जहिले जवान भाइ बहिनीलाई भन्छु, पढ्ने समय अहिले जवान हुँदाखेरि हो, अहिले पहिला जस्तो म पढ्नु सक्दिनँ, किनकि हाम्रो आँखाहरू कमजोर हुँदै जान्छ, हाम्रो मस्तिष्कहरू धेरै गाह्रो हुन्छ बुझ्नलाई कतिचोटि। त्यसैले जवान हुँदै हामीले गर्नुपर्छ। ल फाइनली मैले सोधेँ भने तपाईँले त बला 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 गर्नुहुन्छ होला, यहाँ आएर यस्तो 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 बुझेँ मैले, अब यसो गर्छु भन्नुहुन्छ होला। तर म सोध्दिनँ, किनकि हामी आफैले आफूलाई हामीले रिभ्यू गर्नुपर्छ, जाँच्नुपर्छ अनि परमेश्वर अगाडि हामीले सुम्पिनुपर्छ है त। र अन्तमा, किनकि म धेरै लामो लाँदिनँ, अन्तमा दोस्रो तिमोथी 3:17 बाइबलमा धेरै कुराहरू छन्, किनकि धेरै मैले तपाईँलाई 45 मिनट भने भने तपाईँले सुन्नु भएन भने केही फाइदा हुँदैन। म छोटो भन्छु, तर तपाईँ आफैले सेल्फ स्टार्ट पनि गर्नुहोस्, स्टडी पनि गर्नुहोस्, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। फाइनलमा अब रिभ्यू गर्ने टाइममा कम्प्लिटली राम्रो गरेर अनि मात्रै सबमिट गर्छौँ नि हामी एप्लिकेसन। त्यो कुरो आयो यहाँनिर। सबैजनाले अब महसुस गर्दै हुनुहुन्छ होला, म पनि 26मा केही गर्छु, कमिटमेन्ट त गरिरहेको थिएँ र पनि सकिनँ। हामीले कोसिस गरिरहेका छौँ, त्यो not bad, त्यो नराम्रो होइन, तर हामी प्रोसेसिङमा जाउँ, अवश्य नै पुरा गर्नुहुन्छ परमेश्वरले। तपाईँहरूको जीवनमा परमेश्वरले धेरै ठुल्ठुलो काम गर्नुहुन्छ। परमेश्वरको काम, म एउटा उदाहरण भन्छु मेरो आफ्नो जीवनमा। जब सुसमाचारमा हामी कदम बढाउँछौँ नि, सुन्दै हुनुहुन्छ सबैजनाले, तपाईँले गिफ्ट माग्नुहोस्, जब सम्म तपाईँ सुसमाचारमा अगाडि जानुहुन्न नि, एडिसनल गिफ्ट पाउनुहुन्न। मेरो ग्यारेन्टी हो, मेरो ग्यारेन्टी हो यो भनेको बाइबलको। जब तपाईँ सुसमाचार जानुहुन्छ नि, त्यहाँबाट परमेश्वरले वरदानले भर्नुहुन्छ। यो मेरो अनुभव हो। सुन्दै हुन्छ सबैजना? माथिको डेस्कले सुन्दै हुन्छ? यो मैले अनुभव बाइबलको कुरालाई ल्याउँदैछु। मेरो अनुभव कसरी भन्नुहुन्छ भने, म साधारण विश्वासी नै थिएँ। जब म सुसमाचार सुनाउँथेँ, पवित्र आत्माको अभिषेकले म भरिन्थेँ अनि मान्छेहरू बिरामी भेट्थे, त्यतिखेरै हिल हुन्थे। कुरा बुझ्नुभयो नि? मैले के भन्छु, तपाईँ वरदान दिनुहोस्, वरदान बसेर वरदान आउँदैन पटक्कै, धेरै गाह्रो छ। सिधै कुरा भनेको अगाडि बढ्नुपर्छ वरदान आउनलाई चाहिँ, किनकि मैले अनुभव गरेको छु। किनकि जब म नयाँ विश्वासी, म डिकन पनि थिइनँ, विश्वासी थिएँ, तर म सुनेको वचन सुनाउनु जाँदाखेरि मेरो यस्तो समस्या छ भन्थे। समस्या भएपछि त मैले सल्भ गर्नु पर्ने, किनकि मैले त्यत्रो ठुलो महान परमेश्वरको आज्ञालाई, शक्तिशाली परमेश्वरको कुरालाई घोषणा गर्दैछु। प्रार्थना गरेँ, लु त्यसो भए प्रार्थना गरौँ। परमेश्वरले तोती बोली सुनेर मानिसहरूलाई निको पार्न थाल्नुभयो। अब यसलाई परमेश्वरले के भन्नुभयो? He need to healing gift. कुरा बुझ्दै हुन्छ नि, यो ट्रुली मेरो जीवनमा भएको कुरा नि। अब उसलाई चङ्गाइको वरदान दिनुपर्छ। अब दुष्ट आत्मा लागेको मान्छेहरू, भूत लागेको मान्छेहरू, अब डक्टरले धामी झाँक्रीले नसकेको कुराहरू, अब लु प्रार्थना गर्नु त मलाई यस्तो समस्या छ भनेर भने। अब मैले के गरेँ? Let's pray, आउनुहोस् प्रार्थना गरौँ। ए हप्काएर दुष्टलाई हावा र खावा बनाएर ल अब परमेश्वरले के भन्नुभयो? He is serving my kingdom of God. परमेश्वरले उसले मेरो सेवा गर्दैछ। अब he need to that one healing. त्यहाँदेखि पावर अफ the healing. बुझ्नुभयो नि? साँच्ची कुरा भनेको मैले 100% हो यो कुरा, मेरो अनुभव हो। तपाईँ फिल्डमा जानुहोस्, प्रचार गर्नुहोस्, बिरामी भेट्नुहुन्छ, let's pray, God is anointing to you. कुरा बुझ्नुभयो नि? त्यत्तिकै बसेर मलाई अभिषेक दिनुहोस् त प्रभु, मलाई यस्तो दिनुहोस् त, हुँदैन। प्रोसेसिङ अघि मैले भने, आफूलाई रिभ्यू गर्नुहोस्, क्लियर गर्नुहोस् पहिला आफूलाई। कहीँ निष्कोट, अघि दाउदले भन्दै थियो नि भजनमा, निष्कोट राख्नुहोस् आफूलाई। फेरि आफूलाई निष्कोट राखेन भने चाहिँ फेरि दुष्ट चाहिँ आफूमा पनि आउने सम्भावना हुन्छ। फेरि बाइबलमा प्रेरित पुस्तकमा पाउँछौँ, पावललाई पनि चिन्छु, सिलास तँ चाहिँ को होस् भनेर उसलाई लखेटेको कुरा पनि छ, होइन? किनकि आफूलाई क्लियर परमेश्वरमा समर्पित हुनुहुन्छ। नडराउनुहोस्, परमेश्वर सर्वशक्तिमान परमेश्वर। तपाईँ जहाँ जुन ठाउँमा तपाईँ परमेश्वरको सर्भिङ गर्नुहुन्छ नि, सुसमाचार सुन्नुहुन्छ नि, त्यहाँ तपाईँले अब एनोइन्टिङ आउनु थाल्छ। तपाईँले चाहिँ सुसमाचार सुनाउँदा आङ जिरिङ जिरिङ हुन थाल्छ, तर अभिषेक आउनु थाल्छ त्यहाँदेखि चाहिँ। कुरा बुझ्नुभयो नि? अब तपाईँलाई चाहिँ त्यतिखेर वरदान गिफ्ट, अब यसले समथिङ, अब किनकि परमेश्वर त अन्तर्यामी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यसैले अब यसलाई यो कुराहरू राख्छ, अब यो कुराहरू यसले भन्नुपर्ने हुन्छ। परमेश्वर तपाईँलाई व्यक्त नगर्ने, वाक्यले व्यक्त नगर्ने शब्दहरू परमेश्वरले तपाईँलाई दिन थाल्नुहुन्छ। ट्राई गर्नुहोस्, let's try, processing गर्नुहोस्, यो एकदमै 100% हो। बुझ्नुभयो? नभएदेखि वरदान दिनुहोस् भन्यो भने अन्य भाषाको वरदान साइकोलोजिक हिसाबले, साइन्टिफिक हिसाबले हेऱ्यो भने अधिकांश चर्चमा सुनेको कुरा मेमोराइज भएर मान्छेले प्रार्थना गर्दा आउँछ। यो कुरा याद गर्नु भने बुझ्नुभयो नि? धेरै मान्छे त्यस्तो हुन्छ, धेरै चर्चमा धेरै अन्य भाषा बोल्नुहुन्छ, दुई हरेक टाइम बोल्यो भने तपाईँ कुनै म्युजिक सुन्नुहुन्छ, झन्डै 24 आवर तपाईँको त्यो म्युजिक तपाईँको ब्रेनमा मनमा त्यो गुनगुनाइरहन्छ। चाहे तपाईँ सेकुलर म्युजिक सुन्नुहोस्, चाहे क्रिस्चियन म्युजिक सुन्नुहोस्, चाहे इङ्ग्लिस म्युजिक सुन्नुहोस्, किनभने हाम्रो यो ब्रेन त्यस्तो साह्रो क्याचअप गर्छ, भित्र राखिदिइराख्छ त्यसले। मैले घरमा एकछिन भजन गाएँ, आज गाउने भजनलाई साराले एकछिनमा त्यही भजन गुनगुनाउन थाले, गाउ ख्रिस्ट जुन सबै मिली प्रभु। हाम्रो ब्रेन त्यस्तो क्याचअप गर्छ, किन त्यो गुनगुनाउन थाल्छ हामीमा। बुझ्नुभयो नि? तपाईँले आज सुनेको भजनहरू तपाईँको मनमा विचारमा अहिले गुनगुनाइरहेछ, भरे घरमा गएर तपाईँ त्यो गुनगुनाउँदै तपाईँ गाडीमा जानुहुन्छ। त्यसैले यो परमेश्वरको सन्देश हो। दोस्रो तिमोथी 3:17 ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले भन्छ। हरेक सुकर्म भनेको यहाँ राम्रो परमेश्वरको कामको निम्ति भनेको छ। हरेक भनेको सबै, सुकर्म भनेको राम्रो खालको कामहरूमा पूर्ण रूप भनेको अलिअलि होइन, एकदमै पुरासँगले चाहिँ सुसज्जित भई सिद्ध भएको होस्, एकदमै कम्प्लिट राम्रो भएको होस् परमेश्वरको जनहरू भनेको छ। हालेलुया। Where everybody that one, हामी त्यो छौँ, तर यो परमेश्वर सन्देश हामी सबैजना त्यो प्रकारको छौँ, तर यो परमेश्वरको सन्देश हो। अवश्य नै परमेश्वरले 2026मा तपाईँ हाम्रो जीवनबाट धेरै ठुल्ठुलो कामहरू गर्नुहुन्छ। बाइबलमा हामीले हेऱ्यो होल भनेदेखि परमेश्वरको सेवाको निम्ति, परमेश्वरको सन्देशको निम्ति महत्त्वपूर्ण छ। अस्ति हामीले थ्याङ्क्सगिभमा हामीले लिडर गोलेज्यूबाट हामीले सुन्दै थियौँ, फाउन्डिङ फादरहरूले कसरी परमेश्वरले यो देशलाई काम गर्नुभयो, त्यो कुराहरू हामीले मनन गरौँ, चिन्तन गरौँ परमेश्वरको प्रवचनलाई। हामी जुनै जबमा जहीँ भए तापनि अलिकति समय निक्ल्यो भने मैले मेरो मिसेसलाई भनेको छु, हुनसक्छ अनि म अब 26मा 4 दिन मात्रै काम गर्छु, फ्राइडे सटरडे म सकेसम्म अब अफ दिएछ भने चाहिँ म सुसमाचार सुनाउन जान्छु भनेर मैले मेरो मिसेसलाई भनिसकेको छु। अब तपाईँ के गर्दै हुनुहुन्छ त? ए पास्टर त जानै भयो त, अब नयाँ आत्मा आउँछ होला भनेको होला नि। त्यो त मेरो लागि हो नि, त्यो त मेरो लागि हो, तपाईँको लागि होइन। You're still zero हुन्छ, you're still zero. बुझ्नुभयो नि? केही नाम हुँदैन तपाईँसँग, मसँग हुन्छ। तपाईँले गर्नुभयो नि, मसँग हुँदैन, तपाईँसँग हुन्छ। कुरा बुझ्नुभयो नि? सबैभन्दा अन्तमा परमेश्वरको काम गस्पल, परमेश्वरको सुसमाचार सुनाउनु, आत्मा जित्नु हो। यहाँ आएर प्रचार गर्नु ठुलो कुरो होइन। होमलेसलाई ल्यायो भने ओ Jesus, Jesus is God our saviour भन्छ, उसले यस्तो राम्रो भाषण दिन्छ, तर उसको जीवनमा छ केही परिवर्तन छैन। तर यहाँ आएर उसले माइक दियो भने you know the Jesus is saviour भन्न थालिहाल्छ उसले, सबैजनाले भन्छ। तर काम कसले गर्छ? हो तपाईँ र हामी। हामीले आफ्नो साथीहरूलाई, किनकि शून्यताबाट आएको मान्छे हो म, जिरोबाट चर्च फाउन्ड गरेको मान्छे, अनि धेरै अनुभवहरू छ। त्यसले गर्दा परमेश्वरको इनाम पाउनलाई यदि तपाईँ अस्ति मुकुटहरू धेरै 5वटा मुकुट देखाउनु भयो, अब त्यो पाउनलाई चाहिँ हामीले सुसन्देश लानुपर्छ, सुसमाचार सुनाएर प्रभुमा हामीले जित्नुपर्छ। कठिनाइ छ, पास्टरले फोर्स गरेर म त आएको भनेर फेरि भरे पुलिसले यो गर्यो भने पास्टरले मलाई पठाएको भनेको, तर हामी एकदम बुझ्दैन। मसँग छ आइडियाहरू धेरै कुराहरू, बुझ्नुभयो नि। मैले अर्को एउटा आइडिया छ मसँग। अब मैले लगभग 2-3 महिना अगाडि हाम्रो लिडर ज्याकोब अलिक बिजी हुन्छ, अब म पनि अलिक सिक्नुपर्छ होला जस्तो लागिरहेछ। भिजिटिङ कार्ड जग्गा जग्गै राखेर मैले यस्तो पनि आइडिया गरेको छु, बुझ्नुभयो नि। भयो भने सेरिफ अफिसबाट अथवा सिटीबाट निकालेर जग्गा जग्गा गस्पेल गर्छु म, बुझ्नुभयो नि। त्यस्तो खालको ब्रेनहरू मैले सेटअप गरिसकेको छु जग्गा जग्गा गएर, किनकि अथराइज पाउनुपर्छ, त्यहाँ गएर म दैलोको अगाडि बसेर प्रचार गर्ने मेरो निर्णय छ। मैले encouragement to youth group, how you doing now, what you have plan, you do self, not me. Issue पछि great, great idea, nice. किनकि यहाँ प्रचार गर्नु अलिकति कठिनै भयो भने मेरो प्लान कस्तो छ भने ग्रोसरीको अगाडि जाने, नेपाली ग्रोसरी। मैले माथि एक ठाउँ त एउटा केस काट्ने मेरो रेगुलर बहिनीहरू छन् यो सेलुन, त्यहाँनिर धेरै काटेको, बहिनी यो भिजिटिङ कार्ड म पनि राख्दा हुन्छ भनेर भनेको, के पे गर्नुपर्छ भनेको, हे दाजु दुनियाँले यहाँ फ्रीमा राखेको छ नि, यस्तो ठुल्ठुलो मान्छेले बिजनेसले, तपाईँलाई किन पैसा लाग्छ, ल्याएर राख्नुहोस् भने। मैले लिडर ज्याकुबलाई भनेको छु मेरो भिजिटिङ कार्ड बनाउनुहोस् त भनेर। त्यहाँनिर चर्चको information, prayer, worship, healing, education सबै कुरा त्यहाँ राख्ने म। त्यस पछाडि मान्छे त्यसलाई फलो गर्छन्। त्यहाँ गएर दैलोमा ढोक्छु, do you know the Jesus Christ? प्रभुको बारेमा के अमेरिकामा कस्तो थाहा पाउनुभयो त? तर म सिटीमा गएर कुरा गर्छु पहिला फर्स्ट। अब त्यस्तो गर्नलाई के पर्मिसन लिनुपर्छ कि पर्दैन? हाम्रो अब यो इन्डिपेन्डेन्ट चर्च हो होइन, I mean corporation, अनि के गर्नुपर्छ त्यसलाई प्रोसेस गर्छु म। अब प्लानिङ छ। लिडर ज्याकुबले पनि त्यहाँ कसरत गरिरहनु भएको छ। उहाँले धेरै लिगलाइजका कुराहरू भए, धेरै कुराहरू उहाँले गरिरहनु भएको छ। अनि रमाइलो तरिकाले मैले आफ्नो प्लानिङ पनि राखेँ। मलाई लाग्छ तपाईँहरूले आफैलाई रिभ्यू गरिसक्नुभयो। भरे बेलुका पनि तपाईँ हस्बेन्ड वाइफ फ्यामिली बसेर प्लानिङ गर्नुहुन्छ, प्रभु हामीलाई यो शक्ति दिनुहोस्, यो गर्न चाहन्छु तपाईँको महान आज्ञालाई भन्ने कुरालाई पक्कै पनि तपाईँहरू अगाडि लानुहुन्छ। डराउनु हुँदैन कहिले पनि। परमेश्वर काम गर्नलाई ट्रुली बाइबलको वर्ड अफ गड हो अनि हाम्रो आज्ञा पनि छ। यदि तपाईँ परमेश्वर सेवा गर्न चाहनुहुन्छ, त्यो एउटा सेवा छ गड वर्सिपमा। यहाँ प्रचार, मलाई त सेवा गर्नु कति मन छ, कहिले मेरो त स्केजुल आएन नि प्रचार गर्न। That is the not the सेवा, सर्भिङ। त्यो त पाएको अनुभवहरू हामी सर्भिङ गर्छौँ। तपाईँ भ्याकुम लाउनुहोस्, सफा गर्नुहोस्, तपाईँ चाहिँ गरिब दुखीहरूलाई फाइनेन्सियल सपोर्ट गर्नुहोस्, चर्चलाई सपोर्ट गर्नुहोस्, यहाँ वृद्धहरूलाई पानी खुवाउनुहोस्, डोर्याउनुहोस्, हरेक कुराहरू त्यो सेवा हो, त्यो चाहिँ सेवा हो। त्यसमा तपाईँको आशिष छ, बुझ्नुभयो नि। त्यसैले म आशा गर्छु सबैजना आशिष हुनुभएछ। तपाईँहरूको अब नयाँ प्लानिङ पक्कै पनि हुनेछ। अर्को साल यो 31st सुन्दै हुनुहुन्छ, अर्को साल 31st हजुरहरूलाई यहाँ अगाडि म बोलाउँछु, जसले आफूलाई रिभ्यू गरेर परमेश्वर काममा सुम्पेर आत्माहरू ल्याउनुहुन्छ नि, त्यो व्यक्तिलाई म यहाँ अगाडि बोलाउँछु। हामी बोलाउनेछौँ। प्रेज the lord, hallelujah. सम्मानपूर्वक हामी बोलाउनेछौँ। परमेश्वरको काम जसले गर्छ नि त्यसलाई आत्मा बचाउने कामहरू, त्यसलाई गड वर्सिप चर्चले जहिले पनि एकदम कदर गर्छ, पहिलो प्राथमिकता। हामीले परमेश्वरको कामलाई कहिले पनि पछि नपरौँ। परमेश्वरको काम गर्नको निम्ति स्वर्गमा त्यो हाम्रो इनाम हो। हाम्रो धन सम्पत्ति सबै सकिन्छ, एकछिनमा हुन्छ, एकछिनमा जान्छ। तर जब परमेश्वरको काम गर्छौँ त्यो अनन्तसम्म रहन्छ, हाम्रो लागि रहन्छ। आमा बुवा भाइ बहिनी नानीहरू सबै तपाईँ हामी जस्तो छौँ त्यो म खैरीहरूलाई सुनाउँछु, सुनाउँछु, तर उनीहरू अब चर्च अब वृद्धि त हुँदैन हाम्रो चर्चमा, उनीहरूको आफ्नो तरिकाले जान्छन्। तर what is truth त्यो चाहिँ म बताएरै छाड्छु, तपाईँले पनि बताउँदै हुनुहुन्छ होला। हामी ट्राई गरौँ हाम्रो चर्चलाई, हाम्रो नेपाली कम्युनिटीलाई हामीले सर्भिङ गरौँ है त। ल हुन्छ, मैले सर्मनलाई यहाँ राखेँ। म